पृथक ढङ्गबाट काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकासँग देशभित्र भगिनी सम्बन्ध भएका पालिकाका मेयर, उप प्रमुख, त्यसका साथसाथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्रबाट पनि हामीले जनप्रतिनिधिहरूलाई यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट, त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू, वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यसको बारेमा अझ डेटा वाइज जानकारी पनि यहाँहरूलाई दिने नै छौँ। हामीले यसपटक हाम्रो टेन्योर सुरु हुने बित्तिकै नै धेरै समय नै छैन, आज हाम्रो कार्यकाल पद बहाली गरेको 100औं दिन हो। आज 100 डे पनि पुगेको छ र आज 100औं दिनमा इन्द्रजात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100औं दिनसम्ममा त्यो भनेको थोरै समय हो र थोरै समयमा पनि तयारी गरेर हामीले गेस्टहरूलाई बोलाएका छौँ र जतिजना आउनुहुन्छ उहाँहरूलाई एकजना आए पनि 100जना आए पनि उत्तिकै महत्त्वपूर्णका साथमा हामीले उहाँहरूलाई स्वागत गर्ने र त्यसै गरी काठमाडौँ महानगरपालिकाको जात्रालाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी अघि बढिरहेका छौँ। र यही अवसरमा आजैबाट भने हामीले नयाँ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राम्रो दिनमा शुभारम्भ भएको छ धेरै कुराको र यसबाट भने काठमाडौँ महानगरपालिकामा काम गर्ने क्रममा पनि अझ सहज र त्यसै गरी व्यवस्थित हुनेछ भन्ने पनि हामी सबैजनाले अपेक्षा राखेका छौँ। र पुनः एकपटक यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी इन्द्रजात्राको जुन महत्त्व छ र यो महत्त्वलाई ध्यानमा राखेर महानगरपालिकाले स्थानीय सरकारको रूपमा गर्नुपर्ने भूमिका गरिरहेको छ। हामीले आर्थिक सहयोगदेखि लिएर व्यवस्थापकीय रूपमा पनि सहयोग र सहकार्य पनि गर्दै आइरहेका छौँ र आजबाट यो सुरु हुने 29 गतेसम्म हुनेछ र 29 गते भने हामीले नान्चायागु भन्छ, जुन चाहिँ अन्तिम दिनमा महिलाहरूले पनि रथ तान्ने यो प्रचलन पनि रहेको छ र त्यसमा पनि as a deputy mayor, as a woman पनि त्यो रथ यात्रालाई लिड गर्ने पनि हामीले योजना बनाएका छौँ र अरू थुप्रै कुराहरू यहाँहरूबाट पनि प्रश्नहरू आउनेछन्, ती प्रश्नको जवाफ पक्कै पनि हाम्रो टिमबाट अहिले दिने नै छौँ। Thank you so much. र यो जात्रालाई साँच्चीकै नै सभ्य, भव्य र राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नेमा पत्रकारहरूको अझ मुख्य भूमिका हुन्छ र यहाँहरूले जसरी आजसम्म 100 दिनसम्म जतिको यहाँहरूले साथ शुभेच्छा दिनुभएको छ, आगामी दिनमा पनि त्यही साथ शुभेच्छाको पनि आशा लिएका छौँ। धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू। म अलिकति त्रुटि सच्याउन चाहन्छु। आसन ग्रहणका क्रममा काठमाडौँ महानगरपालिका सूचना प्रविधि समितिका सदस्य वडा नम्बर 29 का अध्यक्ष कुश ढकालज्यू आइसक्नु भएको छ भने आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पुरातत्व विभाग हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका प्रमुख, हेरचा अड्डाका प्रमुख सन्दीप खनालज्यूलाई पनि आसन ग्रहणका लागि म आग्रह गर्न चाहन्छु। यस पछाडि म मन्तव्यका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू तथा विभिन्न समितिका संयोजकज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। आज यो निकै हाम्रो गौरवशाली पर्व जात्रा, यहाँ पुणे यहाँ जात्रा इन्द्र जात्राको विषयमा केही छोटो कुराहरू राख्नका लागि गरिएको यो पत्रकार सम्मेलनले केही हदसम्म हाम्रो जात्राको विषयमा हाम्रो परम्परागत तरिकाले जुन मनाउँदै आएको हाम्रो इन्द्र जात्रालाई केही हदसम्म ग्लोबलाइज गर्ने प्रयास रहेको छ। हाम्रो यो विगतका दिनहरूमा पनि कोभिड लाग्नभन्दा अगाडि पनि विभिन्न राष्ट्रका विभिन्न सहरका प्रतिनिधिहरू आएर यो जात्रा हेरेर, यो जात्रा मात्रै नभएर काठमाडौँ उपत्यकाकै विभिन्न ठाउँहरू घुमेर यो ठाउँहरूको बारेमा उहाँहरूले पनि आफ्नो देशमा गएर बोलिदिनुहुन्छ, आफ्नो देशमा थोरै भए पनि प्रचार गरिदिनुहुन्छ भन्ने आशाले हामीले विदेशी पाहुनाहरू पनि बोलाउँदैछौँ यसपालि। हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण जात्रा हो। काठमाडौँकै एकदमै महत्त्वपूर्ण जात्रा मध्येमा मानिएको जात्रा, जुन चाहिँ हाम्रो 8 दिनसम्म मनाइने गरिन्छ। हिजो आजबाट पनि सुरुवात भएको छ, जुन रथ तान्ने चाहिँ शुक्रबारबाट सुरु हुँदैछ। यसका लागि हाम्रो अनुरोध के रहनेछ भन्दाखेरि यसको विषयमा हामीले सकेसम्म जति सकिन्छ हाम्रो उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ वरिपरिका जिल्लाहरू मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने, सम्पूर्ण देशवासीकै लागि महत्त्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस्। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा, मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश। हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजाआजा मात्रै नभएर एउटा इन्टरटेनमेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेनमेन्ट भ्यालुसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। तिनटै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाको आफ्नो जात्राहरूको छुट्टा छुट्टै महत्त्व छन्। सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्छ। र आजको यस पत्रकार सम्मेलनबाटै थोरै जानकारी उपप्रमुखज्यूले पनि दिइसक्नु भएको छ, प्रवक्ताज्यूले पनि दिइसक्नु भएको छ र त्यो बाहेकका पनि केही जिज्ञासाहरू रहेमा अगाडि पेस गर्नुहोला। हाम्रो प्रवक्ताज्यूले त्यसलाई केही क्लियर गरिदिनु हुनेछ। धन्यवाद।
धन्यवाद प्रमुखज्यू। अब यस पछाडि हाम्रो संक्षिप्त प्रश्न उत्तरको कार्यक्रम छ। हामीलाई थाहा छ पत्रकार साथीहरूसँग काठमाडौँ महानगरपालिकालाई सोध्नुपर्ने धेरै प्रश्नहरू छन्। ती सबै प्रश्नहरूको जवाफ हामी आजको कार्यक्रममा दिँदैनौँ, त्यो कुरा यहाँले बुझ्नु भएको छ, हामीले अपेक्षा गरेका छौँ। आजको पत्रकार सम्मेलनको उद्देश्य भनेको पत्रकार इन्द्रजात्राका सन्दर्भमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको हो। त्यसैले यहाँहरूले प्रश्न गर्दा इन्द्रजात्रासँग सम्बन्धित विषयमा केन्द्रित रहेर आफ्नो परिचयसहित प्रश्न राखिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। सहकर्मी मित्र शिव रेग्मी र किशोर सेढाईलाई माइकमा सहजीकरण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। सम्भवतः
नमस्कार, मेरो नाम अजिता गिरी, म चाहिँ अनलाइन टिभी नेपाल मिडियाबाट। जस्तै अन्य वर्षको तुलनामा यस वर्ष चाहिँ इन्द्रजात्रामा के के नयाँ हुँदैछ, के के हुँदैछ त्यो भनिदिनुहोस् न यहाँले। नयाँ मेयर साहब आए सँगसँगै केही नयाँ पनि छन् होला योजनाहरू, नयाँ तरिकाले केही गर्दै हुनुहुन्छ कि के छ?
हजुर, अरू साथीहरू।
नमस्कार, म अमृत सिंह अनलाइन खबरबाट छु। यो चाहिँ खास दुईटा सहर, यो म्यानमारको याङ्गुन र अफगानिस्तानको काबुल, यसलाई चाहिँ परराष्ट्रको दृष्टिकोणले कसरी हेरेर बोलाउनु भएको छ? मन्त्रालयसँग छलफल छ कि छैन? यो अफगानिस्तानको काबुललाई चाहिँ अन्तर्राष्ट्रिय देशहरूले र नेपालले पनि मान्यता दिएको छ कि छैन भनेर अध्ययन गर्नु भएको छ कि छैन? र यो म्यानमारमा त फेरि अहिले सैनिक शासन छ, कसरी बोलाउनु भयो? यो विषयमा प्रश्न पारिदिन अनुरोध गर्दछु।
नमस्कार, म सृजना बास्तोला कान्तिपुर टिभीबाट। जस्तो यस अनुसार इन्द्र जात्रामा पनि जुन भगिनी सम्बन्ध भएका देशहरूबाट मेयरहरू आउनुहुन्थ्यो होइन, पर्यटन प्रवर्धनको लागि एउटा महत्त्वपूर्ण भूमिका थियो। र अघि उपमेयरले पनि भन्नुभयो, अहिले सुनिता म्यामले जस्तो नेपालभरिका जनप्रतिनिधिहरूलाई हामीले निम्त्याएका छौँ, त्यसबाहेक चाहिँ हामीले पर्यटन प्रवर्धनका लागि अरू के गरेका छौँ यस वर्षको इन्द्र जात्रामा?
नमस्ते, म चाहिँ कविराज कार्की, बाह्रखटीमा कार्यरत छु अहिले। यो हाम्रो इन्द्रजात्रा व्यवस्थापन समिति भनेर छुट्टै समिति छ, त्यो समिति चाहिँ अहिले आउनु भएको छैन। अहिले चाहिँ मेयर साहबको नेतृत्वमा इन्द्रजात्रा अगाडि बढायो भएन, हामीलाई चाहिँ बोलाउनु भएन भन्ने किसिमको एउटा गुनासो छ बाहिरपट्टि होइन। त्यसपछि अर्को चाहिँ यो इन्द्रजात्राको डोरी, रथको डोरी र त्यो ऊ चाहिँ एकदम त्यो फ्ल्यागहरू चाहिँ झर्या झरै गर्ने समस्या छ अरे, यो समस्याको पनि थोरै भनिदिनु न ल। Thank you.
हस्, धेरै धेरै धन्यवाद। सम्भवतः प्रतिनिधिमूलक प्रश्नहरू आइसकेका छन्। म उठेका प्रश्नहरूको जवाफका लागि हजुर,
नमस्ते, मेरो नाम शान्ति तामाङ, म चाहिँ नयाँ पत्रिका दैनिकमा आएको छु। यो कोभिड सङ्क्रमण दर बढिरहेको कारण चाहिँ चिनमा भगिनी सम्बन्ध भएका नगरहरू चाहिँ नगर प्रमुखहरू चाहिँ नआउने भन्ने खालको कुरा रहेछ। अब यसलाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले व्यवस्थापन कसरी गरिरहनु भएको छ? त्यसमाथि अघि हाम्रो उपमेयरज्यूले भन्नुभयो कि यो महिलाले मात्र रथ तान्ने दिनलाई चाहिँ महानगरले अलिक विशेष बनाउँदैछ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो विशेष भनेको कस्तो खालको हुन्छ, त्यसको बारेमा पनि अलिकति भनिदिनु हुन्थ्यो कि? Thank you.
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। उठेका जिज्ञासाहरूको उत्तरका लागि म काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। आजको यो हाम्रो इन्द्रजात्रा पर्वलाई हामी भव्यताका साथ मनाउनको लागि गरिएको यो प्रेस मिट कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई फेरि एकचोटि म नमस्कार टक्राउन चाहन्छु। मूलत हाम्रो उद्देश्य के थियो त भन्दाखेरि यो इन्द्रजात्रा पर्वलाई जसरी भए पनि प्रचारात्मक रूपमा हिजो गरिएका कामहरूमा कुनै पनि कमी नआउने गरिकन यसमा अझ थप देशी र विदेशी पाहुनाहरू पनि यसमा सहभागी भएर यसलाई सबैले अपनत्व हुने गरिकन इन्द्रजात्रालाई लानुपर्छ भन्ने हाम्रो मूल उद्देश्य नै हो। विगतमा पनि यसलाई यसरी नै लगेको अवस्था थियो र विविध कारणले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि केही समय हामीले यसलाई मनाउन सकिएन होला। यद्यपि त्यसो रहे तापनि अहिले हामी यसलाई चाहिँ एकदम सहज र सुचारू ढङ्गबाट र सभ्य र भव्य तरिकाबाट यसलाई मनाउन हामी अगाडि बढिरहेका अवस्था पनि छौँ। पक्कै पनि आज यति गर्दै गर्दाखेरि पनि केही कुराहरू उठ्नु स्वाभाविकै हो र यसलाई चाहिँ हामी सबैलाई चाहिँ मनन गर्नुपर्छ। यो वास्तवमा हाम्रो आफ्नो चाहिँ चाडपर्व भएको कारणले गर्दाखेरि जति सक्दो त्यसलाई चाहिँ समावेश गर्नेतिर हामी लागि परेका बिल्कुलै हो। र यसलाई चाहिँ हामी हिजोको दिनमा भन्दा अहिलेको दिनमा चाहिँ के फरक पाउन सक्छौँ त भन्दाखेरि पक्कै पनि हामी हिजोको दिनमा यो हामीले चाडपर्व पुरानै शैलीबाट चाहिँ चलाइरहेको अवस्था छ भने अहिले आएर हामी देशी र विदेशीहरूलाई पनि यसलाई बोलाइ निम्तो गरेका छौँ। र साथै हामी काठमाडौँ महानगरपालिकाभित्र रहेका महानगरसँग जोडिएका यी नगरपालिकाहरूलाई पनि यसमा निम्तो गरेका छौँ भने महानगर जुन चाहिँ नेपालको चाहिँ 6वटा महानगरमध्ये 5वटा महानगरलाई पनि यसमा चाहिँ निम्तो गरेको छ। र सातैवटा प्रदेशभित्र रहेका ती हामीसँग भगिनी सम्बन्ध भएका ती नगरपालिकाहरूलाई पनि यसपालिको यो कार्यक्रममा निम्तो गरेका छौँ। र साथसाथै इन्द्रजात्रा पर्व सातै दिनसम्म चाहिँ उहाँहरूलाई चाहिँ रहने गरिकन, उहाँले देखिने गरिकन, काठमाडौँ भ्यालीसम्म पनि उहाँलाई देखाउने गरिकन यो नयाँ ढङ्गबाट यसलाई चाहिँ हामीले सबैलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ। पक्कै पनि हामीले निम्तो गर्दै गर्दाखेरि यो परराष्ट्र नीति अन्तर्गत पनि बोलाउनु पर्ने भएको कारणले गर्दाखेरि परराष्ट्रले तोकिएका ती ठाउँहरू, ती मुलुकहरूलाई चाहिँ यसले निम्तो गरिएको छ। त्यति गर्दै गर्दाखेरि केही मुलुकहरू छुट्न गएकोमा हामी पक्कै पनि यसलाई चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी पनि गर्न चाहन्छु र सकेसम्म सबैलाई यसलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ। र यो प्रचार प्रसारको रूपमा हामीले चाहिँ यसलाई पम्पलेटहरू बनाइएको छ। हिजोको दिनमा यसलाई चाहिँ फरक ढङ्गबाट चलाइयो होला, तर यसपालि तपाईँहरूको हातमा पाउनु पनि सक्नुहुन्छ कि के हो भनेर हामी इतिहासलाई फेरि एकचोटि हातैमा राखेर सबैलाई सुन्ने र बुझ्ने र देख्ने गरिकन चाहिँ अहिले निकासा गरिएको अवस्था छ। र केही कुराहरू गुठी संस्थानसँग जोड्ने भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले व्यवस्थापन मात्र गरिने कुरा हो र चाहिँ काठमाडौँ महानगरपालिकाले यसलाई अझ समृद्धिको रूपमा चाहिँ इन्द्रजात्रालाई अगाडि लानुपर्ने भएको कारणले गर्दाखेरि यसमा विशेष पहल कर्मी गरेको हो र यसको व्यवस्थापन मुख्यतया गुठी संस्थानसँगै रहने गर्छ। पक्कै पनि हामी सोध्दै गर्दाखेरि जोड्दै गर्दाखेरि मुलुकलाई हामीले चाहिँ यो इन्द्रजात्रासँग अझै जोड्न खोज्दै गर्दाखेरि पनि यो कोभिडको महामारी अझै मुलुकहरूमा भएको कारणले गर्दाखेरि केही मुलुकहरू अहिले हामीसँग यो कार्यक्रममा सहभागी हुन सकेन र हामी पक्कै पनि हाम्रो इच्छा थियो तर इच्छा भएकन पनि यो कार्यक्रममा जोड्न सकेन भनेर हामीलाई चाहिँ पत्राचार भएको अवस्था पनि छ। र यस साथसाथै के छ भन्दाखेरि इन्द्रजात्रा एउटा चाहिँ सबैको जात्रा हो। हामीले थाहा छ, इतिहास हेरेका छौँ। हिजोको चाहिँ यसको चाहिँ सुरुवाती क्रममा र नेपाललाई परिवर्तन गर्ने क्रममा, एकीकृत हुने क्रममा त्यो बेलादेखि नै इन्द्रजात्रामा सबैजना सहभागी हुने गरेको हामीलाई थाहा छ। यद्यपि त्यसो रहे तापनि यसमा के गरिएको छ त भन्दाखेरि विगतदेखि कि महिलाहरूको पनि यसमा विशेष भूमिका रहनुपर्छ र महिलाहरू पनि यो इन्द्रजात्रा भव्यताका साथ मनाउनुपर्छ, हामी पनि सक्छौँ है भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँहरूलाई पनि इन्द्रजात्राको विशेष अन्तिम दिनमा चाहिँ नान्चायाको दिनमा चाहिँ उहाँहरूले राखेर अघि पनि भनिसक्नुपर्छ, हाम्रो उपमेयर समेतको अगुवाईमा हिजोको दिनमा पनि थियो र अहिले पनि छ र यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यो इन्द्रजात्रा भव्यताका साथ मनाउन, यो जीवित देवताहरू भएको कारणले गर्दाखेरि हामी पनि किन चाहिँ सहभागी नहुने, महिलाहरू पनि एउटा शक्तिको रूपमा चाहिँ प्रकट हुन सक्ने भन्ने कामना सहितको चाहिँ यो अन्तिम दिनमा चाहिँ नान्च्याको दिनमा चाहिँ महिलाहरू सहभागी हुने गरिकन चाहिँ यो इन्द्रजात्रा अगाडि बढिरहेको अवस्था। यसैलाई चाहिँ म तपाईँहरूसँग कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। प्रश्न जसले गर्नुभयो साथीहरूलाई धेरै धेरै धन्यवाद। यस पछाडि हामी चियापानतिर सहभागी हुन्छौँ, त्यतिखेर पनि अनौपचारिक कुराकानी हुन्छन् नै। आजको पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरूप्रति विशेष आभार। आजको कार्यक्रम प्रमुखज्यूको आज्ञाले यही समापन भएको। हजुर, भइसक्यो। यहाँहरूले प्रेस नोट सम्भवतः प्राप्त गरिसक्नु भएको छ, सहकर्मी साथीहरूले प्रेस नोट दिँदै हुनुहुन्छ। यस पछाडि चियापानमा सहभागी भइदिनु हुन र अनौपचारिक रूपमा पनि हाम्रा प्रतिनिधिहरूसँग, हाम्रा अधिकारीहरूसँग यहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।